Hi, good morning everyone. आज हामी च्याप्टर 2 पढ्छौँ र च्याप्टर 2 मा मैले तपाईहरुको लागि 10वटा क्वेसन लिएको छु। यो 10वटै क्वेसन सबै इम्पोर्टेन्ट रहेको छ। यो पावर प्लान्टको पार्ट 1 हो। यसरी पार्ट 1, 2, 3 यसरी गर्दै आउँछ। यसमा पहिलो क्वेसन रहेको छ, A hydropower plant of the run of the river type should be provided with the pondage so that the, यसको अप्सनमा रहेको छ operating head is controlled, firm capacity of the plant is improved, kinetic energy of moving water is the fully utilized, pressure in the turbine casing remains the same. क्वेसनमा हामीले के भनेको छ, यदि हामीले जुन run of river type hydro power plant हुन्छ यसमा तपाईले यदि पन्डेज इन्क्लुड गरिदियो भने हैन, सर्टेन एमाउन्ट अफ वाटरलाई यदि हामीले रिजर्भ गर्न सक्यो भने यसको जुन के छ बढ्छ, केमा इम्प्रुभ हुन्छ भने यसको राइट आन्सर हुन्छ B, firm capacity of the plant is improved. प्लान्टको जुन क्यापेसिटी छ त्यो के हुन्छ, इम्प्रुभ हुन्छ। यसको तपाईहरुले के बुझ्नु पर्यो भने जुन हाइड्रो पावर छ त्यसको क्लासिफिकेसन हैन, अब यसलाई अपरेटिङ हेडको आधारमा क्लासिफाइड गरिएको छ। नम्बरमा अपरेटिङ हेडको आधारमा यसको क्लासिफाइड गरिएको छ। एउटा के हुन्छ त लो हेड, अनि अर्को छ मिडियम हेड। अर्को क्वेसनमा हामी यसको बारेमा डिटेलमा पढ्छौँ। अनि त्यसपछि के छ त हाई हेड। अनि त्यसको अब अपरेटिङ हेडको आधारमा भयो। अब स्टोरेजको आधारमा हाइड्रो पावर प्लान्टको यो डिभिजनहरू हो। यो के हो त अपरेटिङ हेडको आधारमा तीन भागमा डिभिजन गरिएको छ। त्यसपछि स्टोरेजको आधारमा यसलाई फेरि तीन भागमा तपाईलाई डिभिजन गरिएको छ। एउटा छ ROR हैन, जसलाई हामीले के भन्छौँ त रन अफ रिभर। त्यसपछि छ PROR, त्यसलाई हामीले के भन्छौँ त पिकिङ रन अफ रिभर। अनि अर्को छ रिजर्भायर टाइप हैन। यो दुईटा टाइप भयो। अर्को पनि के छ भने यसको नेचर अफ लोडको आधारमा डिभिजन गरिएको छ। नेचर अफ लोडको आधारमा, नेचर अफ लोडको आधारमा छ एउटा base load plant, अर्को के छ त पिक लोड प्लान्ट, एन्ड अर्को छ pump storage plant, pump storage plant हैन। यसरी यसको डिभिजन गरिएको छ। अहिले हामीले के को कुरा गर्यो भने यो रन अफ रिभर टाइप हैन, रन अफ रिभर टाइप केमा पर्यो भने स्टोरेजको आधारमा, स्टोरेजको आधारमा तपाईले के पर्यो त रन अफ रिभर, यो छ रन अफ रिभर, यो तपाईले पर्छ। अब रन अफ रिभर टाइपमा के हुन्छ भने विद्युत गृहमा खोलामा बगेको पानीलाई सिधै प्रयोग गरिन्छ हैन। यसमा कुनै पनि तपाईले पानीलाई स्टोर गर्ने कुनै पनि मिडियम हुँदैन हैन। त्यसपछि के छ त विद्युत उत्पादन क्षमता पानीको बहावमा भर पर्छ हैन। र पानी बढी आयो भने त्यसले बढी विद्युत उत्पादन गर्छ, कम आयो भने कम गर्छ। अब वर्षायाममा यसले के गर्छ त पुरै बढी गर्छ, तर सुखायाममा के हुन्छ त यसको जुन उत्पादन क्षमता छ त्यो के हुन्छ, कम हुन्छ, ठिक छ। भनेको त्यो सिजनल को आधारमा तपाईको रन अफ रिभर चलिरहेको हुन्छ। अब हाम्रो देशमा यो के अरे रन अफ रिभर टाइप जुन हाइड्रो पावर प्लान्टहरू छ त्यो तपाईले हेर्नुभयो भने पनौती, सुनकोशी, त्यसपछि मोदी खोला अनि सेती, सुन्दरी जल, यो रन अफ रिभर टाइपमा रहेको हाइड्रो पावर प्लान्टहरू हो, ठिक छ। अब त्यसपछि तपाईले के छ भने यसमा मैले लेखिदिएको छु यहाँ, a significant amount of the pondage allows the plant to accommodate hourly fluctuation in the energy demand. Since a small amount of the water storage in the form of the pondage allow run of the river system to run the fully even during the peak period. अब अफ पिक पिरियडमा पनि हामीले फुल्ली क्यापेसिटीमा त्यसलाई चलाउन सक्छौँ यदि हामीले एउटा सानो स्टोरेज टाइप वाटरलाई स्टोर गरेर सानो एमाउन्टमा भए पनि वाटरलाई स्टोर गरेर राख्न सक्यौँ भने हामीले रन अफ रिभरलाई पनि अफ पिक पिरियडमा पनि फुल्ली क्यापेसिटीमा हामीले के गर्छौँ त रन गर्न सक्छौँ। र यसले के गर्छ त जुन यसको क्यापेसिटी छ, plant with the pondage tends to be the more efficient than those without. यो नहुनुभन्दा यसमा यदि हामीले स्टोरेज टाइप राखिदियो भने यसले मोर इफिसियन्ट दिन्छ हैन। र हामीले यो अप्सनमा के छ त प्लान्टको क्यापेसिटीलाई के गर्छ, इम्प्रुभ गर्छ हैन। त्यही भयो कुरा। अर्को प्रश्न छ, Pump storage plant are to improve. अब पम्प स्टोरेज प्लान्टलाई हामीले केमा इम्प्रुभ गर्नु पर्यो? यसको अप्सनमा रहेको छ load factor, diversity factor, plant capacity factor, power factor. यसको राइट एन्सर हुन्छ plant capacity factor. Plant capacity फ्याक्टरलाई हामीले बढाउनु पर्यो हैन, यदि हामीले पम्प स्टोरेज प्लान्टलाई इम्प्रुभ गर्नु छ भने। अब प्लान्ट क्यापेसिटी फ्याक्टर भनेको के हो? यो एउटा यसको फर्मुला के हुन्छ त? प्लान्ट क्यापेसिटी फ्याक्टर भनेको तपाईँलाई हाई क्यापेसिटी फ्याक्टर हो र यसको फर्मुला हुन्छ actual energy generated by capacity into time period हैन। अब एक्चुअल इनर्जी जनरेटेड यसको युनिट हुन्छ मेगावाट हावर अनि क्यापेसिटीको युनिट हुन्छ मेगावाट, टाइम पिरियडको हावर। अब एक्चुअल इनर्जी जनरेटेड भनेको के हो भने रिजर्भ क्यापेसिटी र क्यापेसिटी भनेको के हो त क्यापेसिटी कोस्ट र टाइम पिरियड भनेको त्यो सबैमा तपाईँलाई कति टाइम कन्ज्युम भइरहेको छ, कति टाइम लागिरहेको छ त्यो हो हैन। ठिक छ, अर्को प्रश्न छ, for high head low discharge is more suitable. यसको अप्सनमा रहेको छ Pelton turbine, Francis turbine, Kaplan turbine, propeller turbine. अब हाई हेड र लो डिस्चार्जको लागि तलको मध्ये कुन टर्बाइन उपयुक्त हुन्छ? यो तपाईँहरूले अर्को अर्को भिडियोमा पनि मैले यसको बारेमा पढाएको छु, अहिले म तपाईँहरूलाई फेरि डिटेलमा भन्दैछु। यसको राइट आन्सर हुन्छ पेल्टन टर्बाइन। अब यसको डिटेलमा हामी हेरौँ। यो अघि मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो अपरेटिङ हेडको आधारमा हाइड्रो पावर प्लान्टलाई डिभिजन गरिएको छ तीन भागमा। अपरेटिङ हेडको आधारमा एउटा छ लो हेड, लो हेड भयो भने हाई डिस्चार्ज, हाई डिस्चार्जलाई क्यूले इन्डिकेट गर्छ, मैले यहाँ क्यू लेखिदिएँ, ठिक छ। अब लो हेड छ भने, लो हेड भनेको कति हो त? लेस देन 30 मिटर हेड छ भने हामी त्यसलाई के बुझ्छौँ भने त्यो लो हेड हो हैन। र लो हेड हुने बित्तिकै त्यो डिस्चार्ज त्यसको के हुन्छ? हाई हुन्छ हैन, डिस्चार्ज हाई भयो। अब यस्तो कन्डिसनमा हामीले कुन किसिमको टर्बाइन युज गर्छौँ त? कप्लान टर्बाइन युज गर्छौँ, कप्लान टर्बाइनको युज गर्छौँ। र प्रोपेलर पनि यस्तै हुन्छ है, प्रोपेलर र कप्लानको डिजाइन सेम भएकोले हामीले यहाँ प्रोपेलर पनि प्रोपेलर। अनि त्यसपछि मिडियम हेडको लागि मिडियम हेड मिडियम डिस्चार्ज। अब मिडियम हेडको लागि भनेको यो कति हो त? मिडियम हेड भनेको 30 मिटरदेखि 300 मिटरसम्मको हेड छ भने हामीले त्यसलाई के बुझ्नु पर्यो भने यो मिडियम हेड हो। र मिडियम हेडमा तपाईँले कुन टर्बाइन युज हुन्छ त? फ्रान्सिस टर्बाइन, फ्रान्सिस टर्बाइनको के हुन्छ? युज हुन्छ। अर्को के छ त? High head, high head low discharge, low discharge. अब योमा तपाईँले के हुन्छ त? हेड 300 मिटरभन्दा बढी छ भने त्यतिखेर हामीले यसमा युज गर्छौँ पेल्टन टर्बाइन, पेल्टन टर्बाइनको के गर्छौँ त? युज गर्छौँ, ठिक छ। यो तपाईँहरूले बुझ्नुभएको होला। अहिले हाम्रो क्वेसनमा के छ त? हाई हेड लो डिस्चार्ज हैन, के छ त? High head low discharge. अब हाई हेड लो डिस्चार्ज भयो भने हामीले कुन सिलेक्ट गर्नु पर्यो? Pelton turbine. अब यही ठाउँमा तपाईँले के भनिदिन्छ भने लो हेड हाई डिस्चार्ज क्वेसनमा। अब लो हेड हाई डिस्चार्ज भयो भने तपाईँले कुन टर्बाइन सिलेक्ट गर्नु पर्यो भने कप्लान टर्बाइन, ठिक छ। अब यसैमा तपाईँले के भनिदिन्छ? मिडियम हेड मिडियम डिस्चार्ज, त्यसमा तपाईँले यो फ्रान्सिस टर्बाइनलाई सिलेक्ट गर्नु पर्यो हैन। यसैमा तपाईँलाई के गर्छ भने यो जुन कप्लान टर्बाइन छ यो अप्सनलाई हटाइदिन्छ र यहाँ राखिदिन्छ प्रोपेलर टर्बाइन हैन, यसलाई हटाएर अरू केही दिन्छ र प्रोपेलर टर्बाइन हुन्छ भने त्यो कन्डिसनमा तपाईँलाई र क्वेसन के हुन्छ त? क्वेसन हुन्छ लो हेड हाई डिस्चार्ज र कप्लान अप्सन छैन, त्यतिखेर तपाईँले प्रोपेलरमा टिक लगाउनु पर्ने हुन्छ, ठिक छ। अर्को प्रश्न छ, the draft tube in the reaction turbine is used to, अप्सनमा रहेको छ reduce the effect of water hammer, raise the water surface of the stream to create an artificial head, त्यसपछि अप्सनमा रहेको छ increasing the net working head, none of the above. अब हामीलाई क्वेसनमा के दिएको छ त? ड्राफ्ट ट्युब रियाक्सन टर्बाइनमा ड्राफ्ट ट्युबको युज कहाँ हुन्छ? सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यो रियाक्सन टर्बाइन भनेको के हो, त्यसपछि हामी बुझ्छौँ ड्राफ्ट ट्युब के हो र त्यसपछि हामी यहाँ क्वेसनमा आउँछौँ, ठिक छ। अब यसको राइट आन्सर हुन्छ इन्क्रिजिङ the net working head. अब यसको बारेमा डिटेलमा हामी पढ्छौँ। यो जुन टर्बाइन छ, टर्बाइनलाई तपाईँलाई मेनली दुई टाइपमा डिभिजन गरिएको छ। अर्को छ इम्पल्स टर्बाइन, इम्पल्स टर्बाइन र रियाक्सन टर्बाइन, ठिक छ। अब इम्पल्स टर्बाइनको तपाईँले टाइप हेर्नुभयो भने के छ त? पेल्टन टर्बाइन, त्यसपछि टर्बो टर्बाइन र क्रस फ्लो टर्बाइन। अनि रियाक्सन टर्बाइनमा तपाईँले कुन कुन पर्छ त? रियाक्सन टर्बाइनमा तपाईँलाई प्रोपेलर, त्यसपछि कप्लान र फ्रान्सिस, हैन। अब यो टर्बाइनहरू के हुन्छ त? रियाक्सन टर्बाइनभित्र पर्छ। अब यो तपाईँले रियाक्सन टर्बाइन के हो र इम्पल्स टर्बाइन के हो भन्ने कुरा बुझ्नुभयो। अब हामीले के बुझ्नु पर्यो भने यो ट्युब, यो ड्राफ्ट ट्युब के हो? ड्राफ्ट ट्युब भनेको एउटा यो पाइप हो। यो ड्राफ्ट ट्युब हो, हैन। फिगर अलि राम्रोसँग बनेको छैन, ठिकै छ, तपाईँहरूलाई बुझाउनुको लागि। यो ड्राफ्ट ट्युब भनेको एउटा के हो त? यो पाइप हो, पेन स्टक पाइप हुन्छ, त्यस्तै खालको यो पाइप हो, तर यो एल्बो साइजमा हुन्छ, हैन, त्यति ठुलो हुँदैन। र यो कहाँ तपाईँलाई जडान गरिएको हुन्छ भने रनर र तपाईँको टेल रेसको बिचमा जडान गरिएको हुन्छ। किन जडान गरिएको हुन्छ भने यसले जुन क्यानेटिक इनर्जीलाई यसले प्रेसर इनर्जीमा कन्भर्ट गर्छ। भनेको जुन स्लोमा पानीहरू त्यहाँबाट युज भएर रनरमा तपाईँको पानी युज भएर बाहिर गइरहेको हुन्छ नि, त्यो तपाईँको स्लोमा गइरहेको हुन्छ, त्यसलाई फास्टमा बाहिर निकाल्नको लागि तपाईँलाई के गर्छ त? यसले हेल्प गर्छ यो एल्बो टाइपको पाइपलाई, जसलाई हामीले ड्राफ्ट ट्युब भन्छौँ, हैन। र जसले गर्दा के हुन्छ त? नेट वर्किङ नेट यो यसको वर्किङ हेड छ त्यो के हुन्छ त? यो इन्क्रिज हुन्छ, हैन। ओभरअल यसको वर्किङ हेड के हुन्छ त? इन्क्रिज हुन्छ। अब त्यहाँ यहाँ के भनेको छ भने convert the kinetic energy into the pressure energy by the gradual expansion. अब यसले के गर्छ त? क्यानेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्छ। यसको मतलब के भयो भने यसको नेटवर्किङ हेडलाई के भइरहेको छ भने इन्क्रिज गरिरहेको छ, ठिक छ। अर्को प्रश्न छ, where the draft tube in the hydroelectric plant that is and the airtight pipe located. यसको अप्सनमा रहेको छ at the beginning of the penstock, near the surge tank, in between the runner escutcheon and the tail race, in between the penstock and runner. अब तपाईँले अघि पनि मैले ड्राफ्ट ट्युबको बारेमा तपाईँहरूलाई डिटेलमा भने। अब यसको कहाँ जडान हुन्छ? यसको राइट एन्सर हुन्छ in between the runner and the tail race. यसको फिगर हेरौँ हामी। अब फिगरमा तपाईँले यो हाइड्रो पावर प्लान्टको फिगर हो र यहाँबाट मैले अब डिस्क्राइब गर्नुपर्दा यो तपाईँले हेर्नुभयो भने यहाँ के छ त? रिजर्भायर। रिजर्भायर भनेको के हो त? पानीलाई स्टोर गर्ने ठाउँ। त्यसपछि के छ? ड्याम। ड्याम भनेको पानीलाई यहाँ अड्काउने ठाउँ होइन, पानीलाई जम्मा गरेर राख्नको लागि यसले के गर्छ? ड्यामले मद्दत गर्छ। यहाँबाट जुन पानी गइरहेको हुन्छ यो के हो त? वाटर इन्टेक, पानी यहाँबाट गइरहेको छ। त्यसपछि यो क्यानल हुँदै होइन, वाटर फ्लो यो क्यानल हुँदै यहाँ फोरबे छैन, त्यसपछि यो फोरबेमा जान्छ र फोरबेको उतापट्टि तपाईँको के लागेको हुन्छ त? पेन स्टक पाइप लागेको हुन्छ। त्यो पेन स्टक पाइपको माध्यमबाट तपाईँ पानी के जान्छ त? टर्बाइनमा जान्छ। र यो पेन स्टक पाइपको बिचमा तपाईँलाई सर्ज ट्याङ्क राखिएको हुन्छ। यो सर्ज ट्याङ्क यो यसरी छ, अनि अरू अरू तपाईँको जुन फिगर छ त्यो यसरी पनि हुन्छ। तपाईँको यो सर्ज ट्याङ्क यसरी यो मोडेलमा पनि हुन्छ र यसमा के हुन्छ त? आधी मात्रै पानी फिल गरिएको हुन्छ। अहिले यसको बारेमा हामी पढ्छौँ सर्ज ट्याङ्कको बारेमा। अब त्यसपछि सर्ज ट्याङ्क हुन्छ अनि त्यसपछि इनलेट भल्भ हुँदै यो पानी केमा जान्छ त? टर्बाइनमा जान्छ। र अहिले हाम्रो क्वेसन के थियो भने ड्राफ्ट ट्युब कहाँ जडान गरिएको हुन्छ भने तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो टर्बाइन र टेल रेसको बिचमा ड्राफ्ट ट्युब के छ त? कनेक्ट गरिएको छ होइन। अप्सनमा तपाईँले रनर दिएको छ र रनर भनेको के हो त? त्यसको जुन टर्बाइनको व्हिलहरू घुमिरहेको हुन्छ त्यही नै रनर हो। त रनर र टेल रेसको बिचमा के छ राखिएको? ड्राफ्ट ट्युब राखेको छ। यसको काम के हो मैले भनिसकेँ, ठिक छ। अर्को प्रश्नमा जाउँ। Location of the surge tank in the hydroelectric power station is near. अप्सनमा रहेको छ tail race, turbine, reservoir, dam. अब सर्ज ट्याङ्क कहाँ राखिएको हुन्छ हाइड्रो पावर प्लान्टमा? यहाँ हामी फिगरबाट हेर्छौँ। यसको राइट एन्सर हुन्छ टर्बाइन। अब सर्ज ट्याङ्क तपाईँले हेर्नुभयो भने यहाँ यो पेन स्टक पाइपमा जडान गरिएको छ र यो टर्बाइनको नजिकमा छ। अप्सनमा हामीले के के दिएको छ? रिजर्भायरको नजिकमा छ कि ड्यामको नजिकमा छ कि टेल रेसको नजिकमा छ? यसलाई कहाँ यो नजिकमा छ त? फिगरबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ, टर्बाइनको नजिकमा छ, ठिक छ। अब किन यसलाई टर्बाइनको नजिकमा राखिएको हुन्छ भने यो यसको लोड के हुन्छ त? फ्लक्चुएसन भइरहेको हुन्छ, त्यही हिसाबले टर्बाइनको स्पिड पनि कम र बेसी भइरहेको हुन्छ। टर्बाइनको स्पिड अब कम भइदियो भने जुन वाटरको फ्लो छ त्यसलाई बन्द गर्नुपर्ने हुन्छ इनलेट भल्भलाई। अब त्यो कम र बेसी इनलेट भल्भ यो तपाईँले गभर्नरसँग कनेक्ट गरिएको हुन्छ होइन। त्यसको अब सबै फ्रिक्वेन्सीहरू मेन्टेन गर्नको लागि यो गभर्नर लगाइएको हुन्छ। पानी कति जान्छ के हुन्छ त्यो सबैले त्यसले सेन्स गरेर यहाँ तपाईँको सिग्नल दिन्छ इनलेट भल्भमा। त्यो हिसाबले पानी कम र बेसी भइरहेको हुन्छ। मानौ कि तपाईँलाई पानी कम चाहियो, पानी कम चाहियो भने अब यो जुन सर्ज ट्याङ्क छ यो एउटा स्टोरेज सर्टेन टाइमको लागि स्टोर गर्ने यसमा क्यापेसिटी हुन्छ। यो आधी फिल गरिएको हुन्छ र आधी यसको पार्ट के हुन्छ त? खाली हुन्छ।
जसले गर्दा के हुन्छ, जुन अब मानौ कि तपाईँको पानी कम यसमा चाहियो भने टर्बाइनमा पानी कम चाहियो, इनलेट भल्भ त्यसपछि के हुन्छ त बिस्तारै बन्द हुन्छ र पानी एक्सेस पानी के हुन्छ त त्यो तपाईँको यो सर्ज ट्याङ्कमा जान्छ हैन। सर्ज ट्याङ्कमा कुनै बेला अब बढी पानी चाहियो, बढी पानी चाहियो भने यहाँ यो रिजर्भायरबाट पानीलाई आउनको लागि के हुन्छ टाइम लाग्छ र यहाँ पानी छ भने यो पानी तुरुन्त यहाँ युज भइहाल्छ हैन। यो पानी के हुन्छ त युज हुन्छ, तुरुन्त युज हुने भएकोले यहाँ कुनै किसिमको प्रब्लम हुँदैन हैन। एउटा यो काम भयो। अर्को यो सर्ज ट्याङ्कको के काम हो भने यसको प्राइमरी वर्क भनेको जुन पेन स्टक पाइप छ यसलाई फुटाउनबाट हैन, यसमा वाटर ह्यामर क्रिएट नहुन दिनको लागि पनि के गरिएको हुन्छ भने सर्ज ट्याङ्कको जडान गरिएको हुन्छ। वाटर ह्यामर इफेक्ट भनेको के हो भने जुन अब पानी यहाँ कम चाहियो भने यो भल्भले पानीलाई के गर्छ यहाँ बन्द गर्छ। जब बन्द गर्छ अनि यो पानीको यहाँ धक्का लाग्छ यो पेन स्टक पाइपमा। अब पानीको जब धक्का लाग्छ त्यति यो वाटर ह्यामर इफेक्ट भनेको के हो भने पेन स्टक पाइपमा एकदमै जोरले धक्का लाग्छ, जसले गर्दा पेन स्टक पाइपलाई फुटाउन सक्छ। त्यो नफुटाउनको लागि पनि के गरिएको हुन्छ भने सर्ज ट्याङ्क जडान गरिएको हुन्छ कि एक्सेस पानी यो तपाईँको सर्ज ट्याङ्कमा गइहालोस् भनेर। ठिक छ, यो तपाईँहरूले बुझ्नुभएको होला। अर्को प्रश्न जाउँ। The specific speed of the turbine is given by, यसको अप्सनमा दिएको छ NS equal to N under root by H, NS equal to N under root P by H को पावर 1.25 या H को पावर 5/4 पनि हुन्छ। यसको अर्को अप्सनमा रहेको छ NS equal to N under root P by H square, none of the above. अब हामीले के भनेको छ भने टर्बाइनको स्पेसिफिक स्पिडको फर्मुला के हुन्छ? त्यसको फर्मुला हुन्छ NS equal to N under root P को पावर 1.25 या 5/4 पनि हुन्छ। ठिक छ। अब N भनेको के हो त नर्मल स्पिड, P भनेको के हो पावर र H भनेको तपाईँको हेड। ठिक छ। अर्को प्रश्न जाउँ। Which turbine is the ideally suited for the pump storage plant? Pump storage प्लान्टको बारेमा मैले तपाईँहरूलाई भनेको थिएँ। यो अब यसको हाइड्रो पावर प्लान्टको एउटा टाइप हो र यो नेचर अफ लोड, लोडको प्रकृतिको हिसाबले यसको डिभिजन गरिएको छ र पम्प स्टोरेज प्लान्टमा कुन किसिमको टर्बाइन हामीले युज गर्छौँ त्यसको लागि सुटेड हुन्छ, राम्रो हुन्छ हैन। अब हामीलाई यो जुन तपाईँको यो कप्लान पेल्टन फ्रान्सिस प्रोपेलर छ, यो कप्लान टर्बाइन छ तपाईँको यो रियाक्सन टाइप टर्बाइन। यो रियाक्सन टाइप टर्बाइनमा तपाईँको कप्लान टर्बाइन यसको लागि सुटेड हुन्छ। किन सुटेड हुन्छ? किनभने यसले रिभर्स अपरेसन गर्न सक्छ। रिभर्स अपरेसन भनेको के हो भने यसले उल्टो पनि घुम्न सक्छ र उल्टो घुम्नु यहाँ के हुन्छ त आवश्यक हुन्छ पम्प स्टोरेज प्लान्टमा। किन आवश्यक हुन्छ? अब Kaplan turbine is ideally suited for the pump storage plant because its runner is capable of the reverse operation as the pump. यसले उल्टो घुम्यो भने यो जुन अफ पिक हावर हुन्छ त्यतिखेर यसले एज अ मोटर हैन, यसले एज अ मोटर यसले के गर्छ पानीलाई तपाईँको क्या फेरि रिजर्भायरमा हाल्छ हैन, पानीलाई एज अ मोटर वर्क गरेर रिजर्भायरमा हाल्छ र पिक हावरमा के गर्छ त फेरि यसलाई तपाईँको सञ्चालन गर्छ, विद्युत उत्पादन गर्छ हैन। यसले त्यही भएर हामीले कप्लान टर्बाइन यसको लागि के हुन्छ त पर्फेक्ट हुन्छ। किनभने यसले के गर्छ त उल्टो र सुल्टो दुवै तरिकाबाट घुम्ने क्यापेसिटी कप्लान टर्बाइनमा हुन्छ, त्यही भएर कप्लान युज गर्छौँ हामी। ठिक छ, अर्को प्रश्न छ। The specific speed of the Kaplan, Francis and Pelton turbine are in, यसको अप्सनमा रहेको छ increasing order, decreasing order, neither increasing nor decreasing, none of the above. अब मैले के भने तपाईँहरूलाई यसको जुन टर्बाइनको स्पेसिफिक स्पिड छ त्यो कसरी निकालिन्छ त NS भनेको synchronous speed equal to N under root P by H को पावर 1.25 हुन्छ। ठिक छ। अब यो फर्मुलाबाट हामीले यसको स्पिड निकाल्छौँ। अब स्पिड जसको डिस्चार्ज बढी हुन्छ त्यसको स्पिड पनि के हुन्छ त बढी हुन्छ। डिस्चार्ज इक्वल टु के हुन्छ त ए इन्टु भी। ए भनेको के हो त भ्यालोसिटी, र यो ए भनेको के हो त cross sectional area, cross sectional area हैन। अब मैले के भने तपाईँहरूलाई जसको डिस्चार्ज बढी हुन्छ त्यसको स्पिड पनि, स्पेसिफिक स्पिड पनि के हुन्छ त बढी हुन्छ। अब यो कप्लान, फ्रान्सिस र पेल्टनमा सबैभन्दा बढी डिस्चार्ज के को हुन्छ? कप्लानको, किनभने यसको हेड लो हुन्छ र डिस्चार्ज के हुन्छ हाई हुन्छ। त्योभन्दा कम के को हुन्छ फ्रान्सिसको, र सबैभन्दा कम डिस्चार्ज के को हुन्छ त पेल्टनको। ठिक छ। त्यही भएर यो कुन अर्डरमा भयो त डिक्रिजिङ अर्डरमा हैन। यसको मैले अब यहाँ ग्राफ बनाउँदा सबैभन्दा हाई तपाईँको के हुन्छ त डिस्चार्ज, सबैभन्दा हाई डिस्चार्ज के को हुन्छ कप्लानको, त्यसपछि फ्रान्सिसको, र सबैभन्दा कम के को हुन्छ त पेल्टनको। ठिक छ। यो तपाईँहरूको फिगर बन्यो हैन। अब यो टर्बाइनमा तपाईँको स्पिड, यसको पेल्टनको अन एन्ड एभरेज स्पिड कति हुन्छ 10 to 60 RPM। यो सबै केमा छ त RPM, revolution per minute. अनि फ्रान्सिस टर्बाइनको स्पिड कति हुन्छ 60 to 300 RPM, र 300 भन्दा बढी RPM हुन्छ भने त्यो कप्लान टर्बाइन कहाँ हुन्छ, त्यहाँ युज हुन्छ। अब यहाँ के लेखेको छ भने specific speed of the Kaplan propeller turbine is the greater than 300 RPM, होइन। कप्लान र प्रोपेलरको डिजाइन सेम भएकोले। अर्को प्रश्नमा जाउँ। On what factor the selection of the turbine depend? हामीले टर्बाइनको सिलेक्सन गर्दा कुन कुन फ्याक्टरले डिपेन्ड गर्छ? एउटा हेडले गर्छ, अर्को स्पिडले गर्छ र नेचर अफ लोडले गर्छ। नेचर अफ लोडको बारेमा पनि हामीले पढ्यो भर्खर। कुन कुन लोड हुन्छ त? बेस लोड, पिक लोड र पम्प स्टोरेज प्लान्ट, होइन। यो तिनवटा लोड हुन्छ। नेचर अफ लोडको आधारमा यो तिन किसिमको हुन्छ हाइड्रो पावर प्लान्ट। त्यही भएर अब तपाईँले हामीले यसको राइट आन्सर के हुन्छ? अल अफ the above, ठिक छ। अब के भनेको छ भने कुन कुन फ्याक्टरले हामीले यहाँ पावर, हामीले यो टर्बाइन पावर हाइड्रो पावर प्लान्टमा यसको निकाल्दा यसको पावर हामीले कसरी निकाल्छौँ भने क्यू जी एच इटा।